साथीहरू, गुड मर्निङ। यहाँहरू सबैजनालाई स्याङ्जाको सिरुबारीबाट हार्दिक स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। अहिले समय भइसकेको छ, बिहानको 7 बजिसकेको छ। हामी उठेर फ्रेस पनि भइसक्यौँ र यता पूर्व दिशाबाट सूर्योदय पनि भइसकेको छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ बिहानको यो हाम्रो बसेको होमस्टे हाउस नम्बर 10 मा। अब हाम्रो एकैछिन यहाँ एउटा औपचारिक कार्यक्रमहरू हुँदैछ उतापट्टि माथि यहाँको समुदायबाट, अनि त्यसको लागि चाहिँ हामी छिटो नास्ता गरेर त्यहाँ आइदिनु हुन भनेर हामीलाई अनुरोध आयो, सूचना आयो। त्यो सूचना स्वरूप अब चाहिँ हामी उता यो कार्यक्रममा जाँदैछौँ र अहिलेलाई चाहिँ यहाँ हामी नास्ता खानको लागि बोलाइसक्नु भएको छ, हामी नास्तामा जान्छौँ। तर अहिले यो लाइट ऊ भइसकेपछिको अर्कै देखिँदो रहेछ यार, फेरि हिजोको लाइटको र अहिलेको लाइटको कम्पेरिजन गर्दाखेरि।
है कस्तो हेर
ल साथीहरू, हाम्रो ब्रेकफास्ट आइसकेको छ। ब्रेकफास्टमा के छ भने यहीँको अर्ग्यानिक कोदोको रोटी सिरुबारीको, त्यसपछि यो लेमन टी जस्तो लाग्यो मलाई, किनभने यसको कलरले लेमन टी, त्यसपछि बोइल एग छ है, बोइल एग छ, त्यसपछि आलु छ। कोदोको रोटी चाहिँ दामी हुनेवाला छ है, किनभने यो स्वास्थ्यको लागि पनि फाइदाजनक। ल साथीहरू, अहिले फेरि हामी हिजो बेलुका जुन यहाँ नाचगान भएको थियो, यहाँ हामीले सांस्कृतिक कार्यक्रमहरू हेरेका थियौँ, त्यही ठाउँमा फेरि अहिले बिहान हामी यहाँ आइसकेका छौँ। हामीलाई यहाँ आउने निम्त छ। कार्यक्रम के छ यो त तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। यो कार्यालय यहाँ छ भने हामी हिजोकै ठाउँमा यहाँ जम्मा भइसकेका छौँ। अब हेर्दै जानुहोला, साथमा तपाईँहरू रहनुहोला। यहाँ एउटा सानो कार्यक्रम छ। हजुर,
एकदमै खुसी लाग्यो हजुरहरू यहाँ सिरुबारीलाई चाहिँ सम्झेर आउनुभयो है, एकदमै खुसी छ हामी सम्पूर्ण सिरुबारी होमस्टे। र हजुर एउटा गुरुङ गाउँमा आइसक्नु भएपछि हामीले चाहिँ हाम्रो चाहिँ चलन, यहाँको चाहिँ चलन, हरेक सेलिब्रेटीहरू, यहाँको चाहिँ मन्त्रीहरू अथवा यहाँ ठुलो पदमा रहने जुन व्यक्तित्वहरू आउनुहुन्छ उहाँलाई चाहिँ हामीले एउटा गुरुङको रहन सहन अनुसार चाहिँ एउटा भाङ्रा गुरुङहरूले लाउने भाङ्राले चाहिँ यो सम्मान गर्ने यो चाहिँ हाम्रो चलन रहेको छ।
ल तपाईँले यो यस्तो यो भयो।
अब यति
आहा, ल
टाउको
ए
अब ऊ त मलखो।
सिरुबारी दर्पण।
हो।
पहिला सोचेर आएको थिएँ म सिरुबारी पुगिन्छ होला, कतै अन्त घुमेको ठाउँ जस्तो। सिरुबारीमा पनि हामी एकछिन पुग्छौँ होला, एक रात कहीँ आश्रय लिएर बसिन्छ होला, त्यसपछि हामी अननोनली त्यहाँबाट फेरि अन्तको पर्यटक जस्तै गरेर फर्किन्छौँ होला भन्ने सोचेर हामी कतै केही भन्नु पनि पर्दैन होला भनेर सिरुबारी आयौँ। तर सिरुबारीको गेटमा आइपुग्ने बित्तिकै यहाँको वातावरण मैले अलि अर्कै पाएँ। यहाँ अलि विशेष किसिमको बसाइ हुने रहेछ, विशेष किसिमको स्वागत हुने रहेछ र सबै मान्छेहरूलाई समान व्यवहारले यहाँ चाहिँ नि स्वागत गरिँदो रहेछ। अनि बाहिरबाट हेर्ने बित्तिकै पनि यो ठाउँले यसरी आकर्षित गर्यो कि सबैभन्दा ठुलो कुरो तपाईँहरूको न्यानो आतिथ्यता, जुन माया प्रेम सद्भाव यहाँहरूले देखाउनु भयो, त्यसको लागि धेरै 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 आभार प्रकट गर्छु म। र म मात्रै पनि होइन, मैले बनाएका भिडियो मार्फत र मैले चिने जानेका साथी, मेरा पेसागत साथीहरू सबैजनाको लागि सिरुबारी, स्याङ्जाको सिरुबारी एउटा उपयुक्त गन्तव्य हुनसक्छ घुम्नको लागि। यो ठाउँमा तपाईँहरू आएर सिङ्गो नेपालको एउटा कल्चर भनौँ, संस्कृति भनौँ, वेशभूषा भनौँ, हामीले यहाँ बसेर प्रत्यक्ष देख्न पाउँछौँ, अनुभव गर्न पाउँछौँ। स्याङ्जाको सिरुबारी नाम मात्र सुनिएको थियो, साँच्चै जानुस् त्यो सिरुबारी होइन, त्यहाँ त एउटा स्वर्ग हो। कसैको व्यवसायमा घाटा पर्ला, कसैको घर परिवारसँग मेलमिलाप नहोला, के होला, फ्रस्ट्रेट होला, टेन्सन होला, त्यस्ता मान्छेहरूलाई पनि म यो ठाउँमा आउन सल्लाह दिन्छु। किनभने यहाँ तपाईँले सबै चिज पाउनुहुन्छ, सबैभन्दा ठुलो परिवारको माया तपाईँले यहाँ प्राप्त गर्नुहुन्छ। यो पारिवारिक माहौल यो सबै ठाउँमा पाइँदैन। त्यसैले सिरुबारीले साँच्चै नै एउटा पारिवारिक माहौल, पारिवारिक वातावरण दिएर हामीलाई एकदमै खुसी बनाएको छ, खुसी तुल्याएको छ। त्यसको लागि सम्पूर्ण यो समुदायदेखि लिएर यहाँका जो जो पदाधिकारी हुनुहुन्छ, जो जसले यसको यो यो परिकल्पना गर्नुभयो होइन, यो परिकल्पनाको साथसाथमै तपाईँहरूले जुन किसिमको एउटा मौलिकतालाई पनि यहाँ अहिलेसम्म जोगाइराख्नु भएको छ, तपाईँहरू साँच्चै नै धन्यवादको पात्र हुनुहुन्छ। यसलाई निरन्तर भविष्यका पुस्ताहरूसम्मलाई बचाएर राख्नुहोस् यो मौलिकतालाई। यो नै तपाईँहरूको सबैभन्दा ठुलो सम्पत्ति हो र यो सम्पत्तिलाई पुस्तौँ पुस्तासम्म जोगाएर राख्न सक्नुभयो भने यो नै सबैभन्दा ठुलो कुरा हुन्छ जस्तो लाग्छ मलाई। अन्तमा हामीलाई सम्मान स्वरूप विदाई गर्नुहुन्छ होला भनेर सोचेको थिएन, यो पनि मेरो लागि एउटा सरप्राइज नै भयो। त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जो जो यहाँ यसको लागि तयारीमा लाग्नु भएको थियो यहाँहरू सबैजनालाई म मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
अब छिट्टै नै हामीले चाहिँ हजुरलाई सिरुबारीकै छोरा छिट्टै नै पाउनेछौँ हामी आशा गर्दै फेरि पनि हजुरलाई चाहिँ एकदमै धन्यवाद दिँदै है, प्रचार प्रसारमा चाहिँ कन्जुसाइ तपाईँबाट पक्कै पनि हुँदैन है, एकदम धन्यवाद भन्न चाहन्छु।
हस् धन्यवाद, हस् धन्यवाद, हस् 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 ल, हस् धन्यवाद। ल साथीहरू, तपाईँहरूलाई हाम्रो सिरुबारीको भिडियो कस्तो लाग्यो? अहिले चाहिँ हामी यो सिरुबारीबाट बिदाई भएर उहाँहरूको एउटा चाहिँ सम्मानपूर्वक बिदाईसहित आउने पर्यटकहरूलाई बिदाई गर्नुहुँदो रहेछ। यो गुरुङ भङ्ग्रा पहिराएर हामी पुरा गुरुङ वेशभूषामै छौँ। अब हामी यत्तिकै निस्किँदैछौँ। तपाईँहरू पनि यदि एउटा रमाइलो वातावरणमा समय व्यतीत गर्न चाहनुहुन्छ, एक दिन दुई दिन, त्यसको लागि यो स्याङ्जाको सिरुबारी बेस्ट डेस्टिनेसन हुनसक्छ। म तपाईँहरूलाई हार्डली रिकमेन्ड गर्न चाहन्छु। हामीले त एकदमै इन्जोय गऱ्यौँ। अब आउनुहोस्, साथमा रहनुहोस्। अब यहाँबाट हामी जाँदैछौँ अर्को गन्तव्यमा। त्यो गन्तव्य कहाँ हुन्छ हामी तपाईँलाई बाटोमा बताउँदै जाउँला। अहिले चाहिँ सिर्फ तपाईँहरू साथमा रहिदिनु पर्यो, भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु पर्यो, भिडियो लाइक कमेन्ट र सेयर गरिदिनु पर्यो है त। आउनुहोस् साथमा। ल अभिन्न मित्रहरू, अब आजलाई हामी सिरुबारीबाट निस्क्यौँ। अब मैले तपाईँहरूलाई बताउँछु भनेको थिएँ अब हाम्रो आजको डेस्टिनेसन कहाँ हुन्छ भनेर। र आजको डेस्टिनेसन छ अर्को एउटा रमाइलो ठाउँ, रमाइलो गाउँ र रमाइलो अनुभव गर्ने ठाउँ जाँदैछौँ। त्यो स्याङ्जा जिल्लामै पर्ने अर्को एउटा पर्यटकीय गन्तव्य मिर्मी। तपाईँहरूले नाम सुन्नुभएको छ कि छैन? अब मिर्मी किन जाने त, के छ मिर्मीमा हैन? स्याङ्जा जिल्लाको पर्यटकीय गन्तव्य सूचीमा मिर्मीको नाम किन छ त? त्यो विषयमा सम्पूर्ण कुराको जानकारी लिनको लागि यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसपछि हामी तपाईँलाई मिर्मीको सौन्दर्य, मिर्मीको विशेषताको बारेमा यही भिडियोमा जानकारी गराउनेछौँ। मात्र तपाईँहरू भिडियोलाई स्किप नगरिकन हेर्नुहोला अन्तिमसम्म, र भिडियो हेरिसकेपछि अनि तपाईँहरूको प्रतिक्रिया पनि तल कमेन्ट बक्समा दिनुहोला है त। अब साथमा रहनुहोस्। अब हामी यो भर्खरै निस्किसकेका छौँ सिरुबारीबाट र समय भएको छ अहिले 11। हामीले खाना खाएका छैनौँ। अब हामी सबभन्दा पहिला कतै गएर हामी खाना खान्छौँ र खाना खाइसकेपछि अनि त्यसपछि हामी बिस्तारै त्यो अहिले हामीले प्लान गरेको गन्तव्यतर्फ लाग्नेछौँ। हामी फेरि एकचोटि यो माजु भन्ज्याङमा आइपुग्यौँ।
वाह, के हो यो त?
वाह,
ए साथी, के हो 81 देख्यो यो त क्या?
के देख्न पर्यो यो? ल, फर्किँदै गर्दा सिरुबारीबाट नजिकै रहेको माजु भन्ज्याङ आइपुग्दा भने हामी अचानक उत्साहित हुन पुग्यौँ। आज पनि यहाँको मौसम खुलेको थियो। उत्तरतर्फ देखिने लमजुङ हिमाल, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी, निलगिरी लगायत हिमश्रृङ्खलाहरूको लामो दृश्य प्रष्टसँग देखिएको थियो। त्यसैले हामी पनि एकछिन यहाँ रोकेर पुनः ती दृश्यहरूलाई आफ्ना क्यामेरामा कैद नगर्ने त कुरै भएन। हामी तल ओर्लिँदैछौँ अब बिस्तारै हिमाल हेर्दै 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 तपाईँहरूलाई पनि हिमाल देखाउँदै देखाउँदै हामी तल ओर्लिँदैछौँ।
अब यो क्यामेराबाट त्यति साह्रो तपाईँहरूले अझ राम्रोसँग देख्नुहुन्न होला, तर यो ओपन आईले जति हामीले इन्जोय गरिरहेका छौँ नि हिमालको, हो यो हिमालको सबैभन्दा बढी रेन्ज देखिने ठाउँ, लामो रेन्ज देखिने ठाउँ चाहिँ यो पोइन्ट रहेछ। तपाईँको यो सिरुबारी पोइन्ट, तपाईँको लमजुङ हिमालदेखि लिएर अन्नपूर्णको सबै माछापुच्छ्रे, धवलागिरी, ल हेर्नुहोस् उता पर धवलागिरी
कराइदिएँ है साथी, म त रोकिएन मेरो आवाज।
हो, त्यहाँको हायर बस पाएदेखि ल्याउनुहुन्थ्यो। अब हामी सिरुबारीबाट निस्केर सिरुबारीले छुने अर्को सहायक सडक, जुन सडक चाहिँ यहाँबाट कुस्मा निस्किन्छ, त्यो सडकमा छौँ हामी। यो सडकबाट गयो भने कुस्मा बागलुङ निस्किने एउटा मूल सडक हो। हामी यो सडक छोडेर हिजो छिरेका थियौँ नि त योभन्दा अगाडिको एपिसोडमा उता सिरुबारीतिर भने, यो बाटो चाहिँ पुग्न सकिन्छ हामी सिधा पर्वत कुस्मा, यो छोटो बाटो पर्छ। अब एकैछिनमा चाहिँ अब हामी सिद्धार्थ राजमार्ग भेट्छौँ, अनि त्यसपछि हामी दाहिने लगाएर पाल्पातिर जान्छौँ। यही हो बाटो, हेर्न सक्नुहुन्छ, राम्रो छ। नागडाँडा आइयो हामी। अब यो राइट लेफ्ट गयो भने पोखरा, राइट अब पाल्पातिर। अब हामी फेरि सिद्धार्थ राजमार्गमा टच गऱ्यौँ। अब यो ठाउँको नाम चाहिँ नागडाँडा भन्दो रहेछ। हामीले चाहिँ कहिले नागीडाँडा कहिले नौडाँडा भनेर उच्चारण गरिरहेको थियौँ। यो नागडाँडावासीहरूसँग चाहिँ म माफी चाहन्छु, कहिलेकाहीँ त्यस्तै पर्छ, सो माइन्ड नगरिदिनु होला, मिलाएर बुझिदिनु होला।
नगरपालिका।
वालिङ जिल्ला किन नभने होला यसलाई। ल साथीहरू, अहिले चाहिँ हामी आइपुगेका छौँ स्याङ्जा बजार कटेर अलिकति माथि आइसक्यौँ, अब वालिङतर्फ जाँदैछौँ। र आउँदा आउँदै एउटा यस्तो पुलमा आइपुग्यो। त्यो पुलको नाम देखेर म चाहिँ सक भएँ, बडा रमाइलो छ त्यो पुलको नाम। र पुलको नामको साइनबोर्ड पनि बनाएर राखेको छ, नपत्याए तपाईँहरू आफै एकचोटि पढ्नुहोस्। जाँडखोला पुल। अब अङ्ग्रेजीमा लेखेको चाहिँ ज्याड भनेर लेखेको छ, JYADH होइन, तर नेपालीमा लेख्दा चाहिँ जाँडखोला भनेर लेखेको छ। अचम्म लाग्यो त तपाईँहरूलाई, जाँडखोला, हट, जाँडखोलाको पुल, यो पनि एउटा युनिक नाम लाग्यो मलाई चाहिँ। Thank you. हाम्रो गोपीजी सुन्तला किन्दै हुनुहुन्छ यहाँ स्याङ्जाको प्रसिद्ध सुन्तला। अरू केही भन्नु छ?
तिमीलाई नि खाऊ, टेस्ट गर न ल। ए 1 किलो पुग्दैन?
कस्तो नापेर त्यसले चलायो।
म कहाँ सोध्छ त, यस्तो बाटो हुन्छ यार।
ल साथीहरू, अहिले चाहिँ हामी यो वालिङ पुग्नुभन्दा अलिकति यतापट्टि छौँ। अब भोक पनि लाग्यो, एउटा यहाँ बाहिर कस्तो मजाको फाँट देखियो कि, अनि त्यसपछि त्यो हेर्नु पऱ्यो भनेर यसो छिरेको यो होटलमा आइपुग्यो। अनि खाना पनि हामीले यहीँ अर्डर गऱ्यौँ, किनभने अब यहाँ एकछिन यसो यहाँको भ्यू हेर्नलाई मजाको ठाउँ रहेछ यहाँ। यो फाँटको यस्तो मजाको तल आँधी खोला छ, त्यसपछि यो हरियो फाँट छ, रमाइलो लाग्यो। अनि यहाँ छिरेर एकछिन सिन हेर्न भनेर छिरेको, खाना पनि यहीँ खाइदिउँ भनेर अर्डर गरेको छ, खाना पाक्दैछ। अब हामी यहाँ खाना खान्छौँ। त्यसपछि अब हामी चाहिँ जाने डेस्टिनेसन भनेको तपाईँलाई अब किन अल्मलाइराख्नु, अब हामी चाहिँ यताबाट स्याङ्जाको मिर्मी जान्छौँ। मिर्मी भनेको चाहिँ यो कालीगण्डकी ड्याम छ त्यहाँ, त्यहाँबाट बोट चढेर जहाज स्टिमर चढेर चाहिँ हामी उता यो विश्वको सबैभन्दा ठुलो शालिग्राम भएको ठाउँ सेतीबेनीमा जाने ट्राई गर्दैछौँ। हेरौँ हामी त्यहाँ पुग्नलाई कति बेर लाग्छ, कसरी पुग्छौँ, त्यो तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। यहाँ आवाज पनि ड्याङ ड्याङ आइरहेको छ, एकदम डिस्टर्ब, साउन्ड डिस्टर्ब छ। यहाँ माइकले पनि आवाज राम्रोसँग टिपेको छ कि छैन थाहा छैन। यहाँ यस्तो भ्यू रहेछ, यहाँ यस्तो बस्ने ठाउँ। अनि ल हेर्नुहोस् यो फाँट,
मिठो असला
यो साइड यताबाट दरौँ खोला आउने, यताबाट आँधी खोला आउने, यो दुइटा यहाँ मिसिँदो रहेछ, दोभान रहेछ। ल हाम्रो गोपीजी खानाको थाल अगाडि लिएर बसिसक्नु भएको छ।
आइसक्यो मेरो त।
खानामा यो असला सानो फिसको करी, अनि यो तरकारी, सिमी, साग, टमाटर अचार, पापड।
असला माछा
अब यो सहित अब आज हामी यसलाई श्रीकृष्ण अर्पण गर्छौँ। सबभन्दा पहिला पापडबाट स्वाद लिन्छु म। यो चाहिँ दरौँ खोलाको असला माछा यो भनेपछि कस्तो हुँदो रहेछ स्वाद एकचोटि हेरौँ। हेर्दा त मिठो होला जस्तो।
त्यहाँको बाद मैले
कस्तो खाना
दामी छ। के बजार साथी हो?
यो हेलो बजार, हेलो बजार कहीँ नजिक रहेछ। हामीले खाना खाएको ठाउँ, खाना
त्यसलाई हेलो नै भन्थ्यो होला।
हामी खाना खाएर अगाडि बढिसकेका छौँ। आजको दिन त छोटो पो लाग्न थाल्यो मलाई त, किन भन न। अब त्यो सेती पनि गएर पाल्पा बस्न जाने भ्याइन्छ कि भ्याइँदैन भन्ने, हेरौँ जे होला चिन्ता नलिउँ। ल साथीहरू यहाँ हेर्नुहोस्, एउटा यहाँ भर्खरै यो म त पहिला आउँदा थिएन यहाँ, पुरा झोलिङ्गे पुल बनाएर यो ठाउँलाई चाहिँ यस्तो बनाइसकेको छ। यताबाट यहाँ गएर यो गाउँ जाने नै पुल होला यो है। उतापट्टि पारिपट्टि गएर त्यहाँ गल्याङ त गोलमालै रहेछ नि, ट्राफिक जाम, ठाउँ पनि गल्याङ, अब यहाँको मान्छे पनि गल्याङ मल्याङ। अब हेर्नु न ल यस्तो ठाउँ, अब यहाँ केले रोक्या हो, कसले जाम गरे हो, के हो, यो आनन्दसँग सुत भइरह्यो। अब अगाडिको बस पेसेन्जर कुरेर बसेको,
यस्तो गरेर राख्ने
अनि त्यसपछि त्यहाँबाट यताबाट जाने गाडीहरूलाई बाटो छैन। यो नेपालीहरू नेता बिग्रिए नेता खराब भयो भनेर हामी दुःख मनाउ गर्छौँ।
ए
त्यही बसले पेसेन्जर कुरेर बसेर अनि जाम गराएको,
भाइ केही रहेछ त।
केही न केही एउटा बसले इन्डियन गाडी भन्सार चेक होला। मिर्मी जाने बाटो यता होइन त। ल
Continue for 17 kilometers.
ल साथीहरू, जयपते भन्ने ठाउँ आयो। यो चाहिँ हाम्रो यता मैले अघि खाना खाने बेला भनेको थिएँ तपाईँहरूलाई, मैले कहाँ जान लागेको आज भनेर। मिर्मी, जुन मिर्मी भन्ने ठाउँ चाहिँ के हो भनेदेखि त्यो चाहिँ मोदी खोला र कालीगण्डकी खोलालाई थुनेर ड्याम बनाएर त्यहाँबाट विद्युत उत्पादन गरेको छ नेपाल सरकारले। र त्यो विद्युत उत्पादन गरेको ड्याम त्यहाँ चाहिँ ठुलो तलाउ दह बनेको छ। अनि त्यो मिर्मी भन्छ त्यो ठाउँलाई, त्यो ड्याम जुन ठाउँमा छ। अनि त्यहाँबाट चाहिँ नि हामी त्यही दहको बाट मिर्मी पुगेर त्यो दहमा चाहिँ स्टिमर चल्छ, पानी जहाज भनौँ न सिधा भाषामा हो। त्यो पानी जहाज त्यहाँ भाडा तिरेर त्यो पानी जहाजले हामीलाई लगभग आधी घन्टाको बाटो त्यसपछि हामीलाई सेतीबेनी भन्ने ठाउँमा लिएर जान्छ। र त्यो सेतीबेनी भन्ने ठाउँ चाहिँ के हो भने त्यहाँ चाहिँ संसारको सबैभन्दा ठुलो चाहिँ नि शालिग्राम पत्थर शिला छ भनिन्छ हो। अब आज चाहिँ हामी त्यही उद्देश्यले जान लागेका छौँ। समय भइसक्यो 3:45। अब स्टिमर जाल चल्छ कि चल्दैन, अथवा चल्यो भने पनि एकहोरो मात्र लगिदिएर फेरि नल्याइदिने हो कि, यी यावत कुराहरू छन्। अब हामी बाँकी कुराहरू त्यहीँ गएर बुझ्छौँ र तपाईँहरूलाई पनि हामी त्यहीँ इन्फर्मेसन दिन्छौँ। ठुलो गाडी आयो। अब
बाँकी हो
मजाको गाउँ त्यो डिलमा यस्तो यार सुट कस्तो डरलाग्दो हौ यार।
आरो खर्केको ठाउँमा
Head west on Kaligandaki Road.
यहाँभित्र भिडियो खिच्न पाइन्छ पाइँदैन?
हजुर पाइन्छ।
फोटोसोटो कस्तो अन्यलमा पऱ्यो। हामी त यहाँ स्टिमर चल्छ होला भनेर आइ त हाल्यो,
चल्दैन। कहाँबाट आउनु भयो?
काठमाडौँबाट आएको नि।
ए चल्दैन, पानीको लेभल नै तल छ।
अनि यो बाटो यताबाट क्रस गरेपछि यो माथिको बाटो भेट्छ,
माथिको बाटो मिल्छ।
त्यो बाटो त्यहाँबाट उता हामी पाल्पा भैरवथानको बाटो जानु मिल्छ होइन?
मिल्छ।
बाटो जान्छ।
पाल्पा जान्छ
पाल्पा त्यहाँबाट चाहिँ उतातिर जाँदाखेरि रिडी नै गइन्छ नि, रिडी तिनमुखे पुल।
यता रिडी त गइयो, रिडी त यता भयो, यता गएपछि पाल्पा पुग्यो होइन?
यता नै जानुभयो भने उता मुक्तिनाथ जोमसोम जाने हो, उतातिर जानुभयो भने रिडी जानुभयो।
ए रिडी अझ उता हो?
हजुर
ए त्यो तिनमुखे पुल भएर जाने
हजुर हजुर।
भनेपछि त निकै छ पाल्पा जानलाई त यहाँबाट।
पाल्पा टाढै छ।
भने यतैबाट नजिक भएपछि पाल्पा होइन त, हामी यतैबाट नजिक हुन्छ होइन।
ल साथीहरू, हामी आइपुगेका छौँ यो कालीगण्डकी ड्याममा। हाम्रो प्लानिङ थियो सेतीबेनी जाने। सेतीबेनी जानको लागि यहाँ तलबाट स्टिमर चढ्न पाइन्थ्यो। अहिले चाहिँ पानीको लेभल कम भएर स्टिमर बन्द छ अरे। अब जाने हो भनेदेखि यताबाट गएर यो बाटोबाट भएर जानुपर्छ अरे, तर त्यो कता कता, किनभने रिडी रुरुभन्दा पनि परको कुरो आयो। त्यसैले हामीले एउटा निष्कर्ष के निकाल्यौँ भने अब लगभग यहाँ 5 बज्न लागिसकेको छ। तपाईँहरूलाई मैले आज सेतीबेनी देखाउने मैले प्रयास गरेको थिएँ, यहाँसम्म आएको पनि हो। गाडी यहाँ छोडेर स्टिमरमा 15 मिनट गएपछि पुग्ने ठाउँमा अब यहाँबाट चाहिँ करिबन 2 घन्टा 3 घन्टा जाने पर्ने भयो। 15 मिनटको बाटो 3 घन्टा जानुपर्छ भनेपछि अब हामीले यो प्लानलाई सेतीबेनी जाने जुन कार्यक्रम छ त्यसलाई चाहिँ स्थगित गऱ्यौँ। माफ गर्नुहोला यहाँहरूले, किनभने मैले खोजेको ट्राई गरेको यहाँ आएको पनि हो, देखिहाल्नुभयो स्टेसन यही हो। यहाँ बुझ्दाखेरि चाहिँ नि स्टिमर चाहिँ यो पानीको लेभल कम भएर बन्द गरेको छ।
यो हो नेपालको कालीगण्डकी ए जलविद्युत परियोजना। नेपालको स्याङ्जा जिल्लाको मिर्मीमा अवस्थित यो जलविद्युत आयोजना काठमाडौँबाट 300 किलोमिटर र पोखराबाट 100 किलोमिटर पश्चिममा रहेको छ। कालीगण्डकी जलविद्युत परियोजना नेपालको सबैभन्दा ठूलो जलविद्युत परियोजना हो। बाँध र परियोजना स्थल आधी खोला र कालीगण्डकी सङ्गममा गण्डकी नदीमा बनाइएको छ भने ऊर्जा केन्द्र नदीको किनारमा अवस्थित छ। हाल 144 मेगावाटको स्थापित क्षमता भएको एक ठूलो विद्युत गृह हो यो। यसको निर्माण सन् 1997मा सुरु भएको थियो र सन् 2002मा सम्पन्न भएको थियो। यो परियोजना एसियाली विकास बैङ्कको आर्थिक सहयोगमा निर्माण गरिएको थियो, जसको कुल लागत 354.8 मिलियन अमेरिकी डलर अर्थात् 50 अर्ब नेपाली रुपैयाँ पुगेको थियो।
अब यो ड्यामबाट बाटो छ एउटा, उयो बाटो हुँदै एउटा पुल आउँछ। यो पुल क्रस गरेर पारिपट्टि गइसकेपछि यो गुल्मी जिल्ला पऱ्यो। पारिपट्टि गुल्मी हुँदै तपाईँको यो बाटो देख्न सकिन्छ। यहाँ माथि यो बाटो छ। यो बाटोबाट अलिकति पर गएर जोडिएपछि फेरि बायाँ लागेपछि पाल्पा जान सकिन्छ, रुरुधाम तिनमुखे पुल हुँदै जान सकिन्छ।
भन्नु त उहाँ सिरियलमा खेल्ने, नाटकहरूमा खेल्ने।
ल तपाईँ कान्छी भुन्टी हेर्नु भएको छ, त्यसमै भने हो क्या उहाँ कान्छीको दाइ बिजाउँछ बिजाउँछ होइन होइन हो।
हेरेको छु। हो, यस्तो पनि गर्नुहुन्थ्यो कि
यस्तो फिल्ममा उहाँले 100 भन्दा माथि फिल्म खेल्नु भएको छ।
हेर्छु कि मैले उहाँको, त्यही भएर हो कि होइन, त्यस्तो अनुहार भएको मान्छे अरू पनि त हुनसक्छ नि।
अझ त्यो पहिलाभन्दा
ल ल सुन्तला खानुहोस्
Thank you.
उहाँ चाहिँ अझ दुब्लाउनु भएको
मेरो तर्फबाट। ल यो पनि खानुहोस् एउटा। ल
त।
हो कि होइन? त्यहाँ कारबाट निक्लिनु यसो टाउको हेर्दा त अबि होइन, जोसँगै भयो कि हो कि होइन, कन्फ्युज भयो कि। अनि यसरी उठेर हेरेँ, अनि यता उता बोल्दै हुन्थ्यो, यता हुनुहुन्छ कि भनेर, यताबाट मिल्छ यताबाट मिल्छ भन्दै चिच्याएँ अझै। मेरो नाम सीता, सीता देवी रिजाल।
ए हजुर,
ओ यो बाटो रिडी जानलाई राम्रो छ है।
हजुर हजुर, म पनि गएको छैन, अरूहरूले भनेको अनुसार राम्रो छ भन्छन् के अरे।
यताबाट रिडी जाउँ, त्यो पनि सिद्धिन्छ, किन बेकारमा रिडी।
हामी फोटो लिन पाउँछौँ उहाँसँग?
पाउँछ पाउँछ पाइन्छ ल, आउनु म
अब हामी चाहिँ के गर्न लाग्छौँ भने यो बाटो फर्किँदैन, यताबाट हामी गुल्मीको रिडी तिनमुखे पुलतिर जाने प्लान गर्दैछौँ। त्यहाँ गएर आज बस्छौँ होला हामी। अब यो बाटो यतापट्टि यो ट्र्याक्टर आइरहेको बाटो गयो भने त्यहाँ पुगिन्छ अरे भन्ने सुन्यो। जहाँ जहाँ पुगिन्छ पुगिन्छ, बाल मतलब भएन, हिँड्ने हो है त साथीहरू, साथमा रहनु होला।
हामी चाहिँ गण्डकी अञ्चल छोड्दैछौँ अहिले।
अब गण्डकी अञ्चल मात्र होइन, यो स्याङ्जा जिल्ला गण्डकी प्रदेश छोडेर लुम्बिनी प्रदेशमा छिर्दैछौँ। त्यो लुम्बिनी प्रदेशको गुल्मी पर्छ उता। अब ल कालीगण्डकी तरियो है साथीहरू।
जय काली गण्डकी। ल कालीगण्डकी गाउँपालिका रहेछ यता फेरि। हामी अब के गुल्मी जिल्ला लाग्यो हो?
यो गुल्मी जिल्ला माथि सडक भेट्छ क्यारे होइन,
त्यही हो तपाईँ अब के उपाय छ त?
अर्को सडक त बनाएनन् होला। ल हेर्नुहोस्, अब चाहिँ यो बाटो हामी गुल्मीतिर लागिरहेको छौँ। गुल्मी मेरो ल उसमा पर्यो यार, गुल्मीमा घुम्न बाँकी थियो, एउटा जिल्ला बढ्यो ल यसपालि।
यहाँ रोड ठ्याक्कै भेट्यो।
ल अब सिधै गयो नि
ल यताबाट गयो भने कता?
स्याङ्जा गण्डकी यातायात प्रणाली।
यताबाट चाहिँ कहाँ जाने यो बाटो? हजुर बाग्लुङै पुग्छ बाटो?
ए करिडोरको बाटो यही हो। अब हामी यता के पहिला तमघास आउँछ पुग्छौँ क्या?
यताबाट जाँदा
पाल्पा पाल्पा जाने, रिडी रिडी गएर जाने।
पाल्पा जाने। हस् धन्यवाद।
पहिला तमघास आउँछ होइन?
ए हस्
ए हस् ल धन्यवाद रुद्रबिहानी। ल ए कहाँ कहाँ पुग्यो कहाँ पुग्यो देख्यो हुन्छ जोही ताल देख्यो तिमीहरू यो बाटो त जाँदो रहेछ, बागलुङ पुग्दो रहेछ तिमीहरू यहाँ नि।
अनि रेडी 21 किलोमिटरसम्म।
अब इन्डियनहरूलाई यो बाटो थाहा छैन बुझ्यौ, यिनीहरू मुक्तिनाथ जान आउँछ नि, पाल्पाबाट सिधै यो बाटो आयो भने त
Turn left.
अनि सिधै बागलुङ पुग्ने रहेछ। अनि पोखरा किन हुन त उनीहरू पोखरा घुम्नलाई।
पोखरा हो नि त मेन। ए यहाँ पुल हाल्नु बर्खामा त नचल्ने रहेछ नि होइन त?
हेर्नुहोस् है साथीहरू, यति खतरनाक यहाँ चट्टान काटेर बनाएको बाटो।
खतरनाक हो यार, खतरनाक हो त्यहाँ त है, कस्तो डर लाग्छ अनि भिडियोमा कस्तो देख्छ थाहा छैन।
अहिले चाहिँ हामी छौँ यो बागलुङ जाने कालीगण्डकी कोरिडोरको बाटो, पाल्पाबाट बागलुङ निस्किने बाटो हो यो। यो सडक सिधा बागलुङ पुग्न सकिन्छ। भनेदेखि अहिले हामी बागलुङतिर नगइकन स्याङ्जाबाट रामदेवबाट हामी छिरेर Kaligandaki power house, Kaligandaki dam निस्केर त्यहाँ सेतीबेनी जान नपाएपछि हामी जस्ट फेरि यो कालीगण्डकी कोरिडोर निस्केर त्यहाँबाट हामी रुद्रबेनी निस्किन्छौँ। रुद्रबेनीबाट फेरि हामी राइटतिर गयो भने गुल्मी तमघास पुगिन्छ भने हामी तमघास त्यसपालि जाँदैनौँ। यहाँबाट हामी लेफ्ट जान्छौँ, लेफ्टमा रिडी जान्छौँ र त्यहाँ हामी सम्भवतः रिडीमै आज बास बस्ने ट्राई गर्छौँ। बाटो चाहिँ दामी छ, एक दुई ठाउँमा चाहिँ अघि देखिहाल्नुभयो एउटा, त्योभन्दा अगाडि दुईवटा प्याचहरू आएको थियो खोलाको त्यो खरे, यहाँ पनि आयो फेरि। It's maybe यहाँ पनि अप्ठ्यारो छ बाटो अलिकति। Off-roading off-roading off-roading.
होइन
ओहो चिउली चिउली चाहिँ क्या हो? कभी फैन्छ क्या हो, फैन्छ क्या नेक्सन पो हो त, के कुरा गरे।
के हो?
ल हजुर, दुईवटा प्याच चाहिँ त्यस्तो गयो होइन, हामीले खिच्न पाएनौँ, खिचेनौँ। अनि दुईवटा प्याच तपाईँहरूलाई देखाइहाल्यो। कच्ची बाटो भनेको ठाउँ ठाउँमा अलिकति यो जुन खरे भएको ठाउँमा चाहिँ बाटो अलिकति डिस्टर्ब छ, तैपनि अलिकति जतन गरेर आयो भने मजाले आउन सकिने छ, त्यस्तो कुनै डरलाग्दो स्थिति छैन। र दोस्रो प्याच चाहिँ अलिकति त्यो खोलामा गएर खोलाबाट फेरि ठाडै कच्ची ग्राभल बाटो उक्लिँदाखेरि चाहिँ गाडीले ट्र्याक्सन नलिने जस्तो देखिन्छ। तर बिस्तारै एक्सिलेटर अलि जोडले थ्रोटल दियो भने त्यो गाडी खोर्सिन थाल्छ। तर बिस्तारै हो कि होइन, हो कि होइन, हो कि होइन जस्तो गरेर उकालेपछि राम्रोसँग ट्र्याक्सन लिन्छ, खास केही फरक पर्दैन, बाटो ठिक छ। अनि बाँकी त अरू एकदमै राम्रो पिच हो, त्यो हाइवे नै हो, केही छैन। चार ठाउँमा करिबन चार ठाउँ गर्दाखेरि 300 मिटर जति बाटो चाहिँ कच्ची छ, 300 मिटर, लगभग 300 मिटर छ।
अहिलेसम्म भोगेको त्यति हो, यता नि हामीलाई त थाहा छैन छ कि
अब तर जहाँ चार बेनी हो, रुद्रबेनी 4 भनेपछि अब रुद्रबेनीबाट त अर्को सडक भेटिहाल्छ हामीले। अब हाम्रो रुद्रबेनी पुग्न 4 किलोमिटर बाँकी छ। रुद्रबेनी भनेको चाहिँ सम्भवतः अब मलाई त थाहा छैन, उसको लागि पनि नयाँ, मेरो लागि पनि नयाँ, के नयाँ होइन यो।
नयाँ नयाँ नयाँ।
अनि रुद्रबेनी भनेको चाहिँ नि गुल्मी र यता पाल्पा, यो बाटोले गुल्मी र पाल्पा जानलाई छुट्टिने एउटा चोक हुनुपर्छ। ल यही रुद्रबेनी होइन। अब हामी रुद्रबेनी आइसकेका छौँ। यहाँबाट दायाँ लाग्यो भने हामी तमघासतिर जान सक्छौँ भने बायाँ लाग्यो भने हामी
Turn left onto Badahat Bridge.
रिडीतिर जान्छौँ। सत्यवती 1 रुद्रवेणी गुल्मी, सत्यवती 1 रुद्रवेणी भन्दो रहेछ यो ठाउँलाई। अनि यो जुन बाटो तपाईँहरूले देखिरहनु भएको छ, यो बाटो यतापट्टि हेर्नुहोस्, हामी यो बाटो यताबाट आयौँ। यो बाटोबाट गएपछि हामी रुकुम पूर्व गएर ढोरपाटन जाने बाटो यताबाट जान सकिन्छ। यो बाटो गएर चाहिँ मध्यपहाडी लोकमार्गमा मिसिन्छ भने हामी आएको बाटो चाहिँ यतापट्टि साइडमा हो। यो ट्र्याक्टर आएको बाटोबाट हामी आएका हौँ र हामी यताबाट अब लेफ्ट जानुपर्छ। तर त्यहाँ जानु अगाडि चाहिँ हामी के गर्न लाग्छौँ भने यहाँ एक कप तातो चिया खानु पऱ्यो, थकाइ पनि लाग्यो, चिया खाउँ। त्यसपछि आज हाम्रो बसाइ हुन्छ रिडीमा। रिडीमा होटलहरू पाउँछ होला राम्रै जस्तो लाग्छ मलाई। रिडीमा गएर बस्छौँ, बाँकी एक कप चिया खाने आउनुहोस् अब होइन।
नमस्कार है।
ल हाम्रो पनि नमस्कार।
ल नमस्कार।
ल
भन्नु
हजुर भन्नुहोस्।
म
हामी सत्यवती गाउँपालिकाबाट आएको।
ल साथीहरू, हामी आएको बाटो यताबाट हो, लेफ्टबाट। अनि यहाँ चिया खायौँ। अब हामी यताबाट रिडीतिर जानको लागि, रिडी पाल्पा जानको लागि यो पुल तर्नुपर्ने रहेछ। अब हामी यो पुल तरेर अब 7 किलोमिटर छ रिडीमा।
Continue for 6 kilometers.
हामी त्यो ठाउँमा गएर रिडीमा गएर होटल लिएर आज रिडी बस्छौँ। यो रुद्रवेणी खोला भनेपछि रुद्रवेणी आएर कालीगण्डकीमा मिसिने होला क्या।
पुरै ठुलै बस्छ नि।
ल हेर्नुहोस् साथीहरू, यस्तो छ बाटो, पुरा पहाड फोरेर बनाइएको बाटो छ। अब हामी जुन ठाउँबाट चिया खायौँ रुद्रवेणी भन्ने ठाउँ, त्यहाँबाट 7 किलोमिटर छ। यहाँबाट चाहिँ कति छ भने 3 किलोमिटर छ। हामी 4 किलोमिटर कटिसक्यौँ। अब 3 किलोमिटरमा हामी त्रिवेणी आउँछौँ, रिडी पुग्छौँ, आउँछौँ नभनौँ पुग्छौँ भन्नु पऱ्यो। साँझ परिसकेको छ, 6 बजेर 5 मिनट गएको छ घडीले, त्यो बताएको छ। भनेदेखि यो यतापट्टि चाहिँ बाटो राम्रै छ, हाइवे। र अब मजाले हामी अब आज चाहिँ रिडीमा आराम फर्माउने हो। बाँकी कुराहरू भोलिको कथाहरू त सधैँ छ। फेरि रिडीको बजार जता माया उतै छ नजर तिरे मिरे जाली रुमाल। यो चाहिँ खड्काजी हो है फेरि। ऊ त्रिवेणी पुल हेर्मा ऊ अहिले जानुपर्छ क्या राति है।
मजा आउँछ नि यार। रहेछ।
विधान भोजनालय यहाँ। ल साथीहरू, अब भर्खर देखिहाल्नुभयो हामी रिडी आइपुगेका छौँ। रिडीको ठ्याक्कै तिनमुखे पुलको अगाडिपट्टि होटल क्राउन भन्नेमा हामी बसेका छौँ। क्राउन होटल यहाँको राम्रो होटल रहेछ। यसो हेरेको बाहिरबाट लुक्स हेर्दाखेरि ठिकै लाग्यो, होटलको राम्रै जस्तो लाग्यो। आएर कुरा गरेको, रुम हेरेको राम्रै लाग्यो। यो दुईवटा डबल डबल बेडको दुईवटा बेड छ भनौँ, आरामदायी अब लग्जरी बेड छ दुईवटा। यता झिरानी छ, एसी छ, फ्यान छ, यो दुईटै झ्यालहरू छ, राम्रो पर्दाहरू छ, बाथरुमहरू पनि एकदमै राम्रो लाग्यो, बाथरुमको पनि ठिक छ सबै होइन। र यो रुम चाहिँ हामीलाई साउजीले 2500 भनेर भन्नुहुन्थ्यो। अलिकति कुराकानी गरेर मिलाइसकेपछि उहाँले 1500मा मिलाइदिनु भयो, पानी प्लस बिहान चिया त्यसैमा दिन्छु भन्नुभएको छ। यतिको होटल 1500मा वर्थ it, यो चाहिँ एकदमै राम्रो कुरा हो, खुसी लाग्यो। तर thank you यो
यस्तो यो फेरि सबैलाई नआउनु सक्छ नि, त्यो त तिम्रो लागि पनि होइन।
दिनुभयो। अब खैर, अब अरू कसैले उहाँको सम्पत्तिको कुरा हो, उहाँको प्रपर्टीको कुरा हो, उहाँले नदिनु पनि सक्नुहुन्छ, हामीले चाहिँ यतिमा पायौँ।
हो।
यो कुरा मैले तपाईँहरूलाई सेयर गर्नु जरुरी ठाने। रिडीको त्रिवेणी पुलमा तपाईँहरू हेर्न आउनुहुन्छ, रिडी धामको दर्शन गर्न आउनु चाहनुहुन्छ भने चाहिँ यो होटलमा बस्न सक्नुहुन्छ, यदि रात बस्ने गरेर आउनुभयो भने। र यो होटलको सम्पर्क नम्बर म तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, म डिस्प्लेमा पनि राखिदिन्छु, सम्पर्क गर्नुहोला भन्दै अब आज यहाँ बसिरहेको छौँ हामी, यसरी रेस्ट गर्छौँ, भिडियो एडिट गर्छौँ र भोलि चाहिँ फेरि यहाँबाट हामी पाल्पाको जानु छ, पाल्पा भैरव दर्शन गरेर बाँकी कुराहरू भोलि नै थाहा हुन्छ। आजलाई चाहिँ एकदमै थकित भइएको छ। हेर्नुहोस्, म त काले काले पनि भएछु। हाम्रो गोपीजी बरु गाउँ गोरो गोरो हुनुभयो त्यो क्रिम लाएर, म चाहिँ अलिक काले काले भएको छु। अब भएको कपाल पनि अब मलाई अब टिक्न दिएन, मलाई कपालले गर्दा सबले ह्यान्डसम भनेर, सबले यहाँ भनेर त्यहाँ भनेर राम्रो भनेर कमेन्ट पनि राम्रो आएर ल कपाल खोलिहाल, तिम्रो अगाडि म त हिँड्नै नहुने भयो, फ्लप खाएँ भनेर कपाल जबरजस्ती झिक्न लाउनु भयो गाइस। अब यस्तै छ, रिस गर्ने मान्छे काखी मुनि भएपछि मान्नै पर्यो है। अब त्यसैले निकालेर मैले साइड लगाइदिएँ।
भोलि फेरि तिमीलाई लाउन दिन पनि सक्छु है म फेरि।
उहाँको खटन पटनमा चल्नुपर्ने भएको छ, विचार गर्नुहोस्।
त्यसो गरेको छैन।
आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्छु होइन त। अब अर्को भिडियोमा फेरि भेट्नु होला। भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। बुढो मान्छे दुईजना यसरी घुमिरहेछन्, दुःख गरिरहेछन्, यसो भिडियोलाई पनि अलिकति प्रमोट गरिदिनु होला। तपाईँले हेरिदिनु भयो भने जहाँ चल्छ क्या, नभएदेखि राम राम सत्य फेरि है त।
ल लाइक र कमेन्ट चाहिँ एकदम चाहियो साथीहरू।
ल ल, बाई।
नमस्कार।